के तपाईले धेरै प्रयास गरेर पनि तौल घटाउन सक्नुभएको छैन? कडा डायट, महँगो सप्लिमेन्ट, व्यायाम सबै गरेर थाकिसक्नुभयो? अब चिन्ता लिनु पर्दैन। आजको भिडियोमा हामी 10 वटा प्रभावकारी तौल घटाउने घरेलु उपायहरूको बारेमा वैज्ञानिक आधारसहित चर्चा गर्नेछौँ। नमस्कार, म Ganga Chaudhary, public health inspector, स्वास्थ्य सरोकार युट्युब च्यानलमा तपाईलाई स्वागत छ। तौल घटाउने 10 घरेलु उपायहरू यस प्रकार छन्। 1. बिहान खाली पेट मनतातो पानी पिउनुहोस्। बिहान उठ्ने बित्तिकै एक गिलास मनतातो पानीमा आधा कागतीको रस र एक चम्चा मह राखेर पिउनुहोस्। यसले शरीर सफा गर्छ, बोसो पगाल्न मद्दत गर्छ र शरीरको मेटाबोलिजम फास्ट गराई तौल घटाउँछ। 2. भिजाएको मेथीको पानी। रातभर एक चम्चा मेथी पानीमा भिजाउनुहोस्। बिहान खाली पेट त्यो पानी पिउनुहोस् र मेथी चपाएर खानुहोस्। यसले पेट लामो समय खाली हुन दिन्न र भोक कम गर्छ। 3. अदुवा र लसुनको पानी। केही अदुवा र 2-3 लसुन टुक्रा पानीमा उमालेर बिहान तातो पानी पिउनुहोस्। यसले शरीरमा भएको फ्याटलाई बर्न गर्ने अर्थात् बोसो जलाउने प्रक्रियाको गति बढाउँछ। 4. खाना खानुअघि पानी पिउनुहोस्। खाना खानुभन्दा 20 मिनट अघि एक गिलास पानी पिउनुहोस्। यसले भोक घटाउँछ र थोरै खाना खाए पनि पुग्छ। 5. प्रोटिन बढी कार्ब डाइट कम खानुहोस्। अन्डा, दाल, चना, माछा मासु जस्ता प्रोटिनयुक्त खानेकुरा खानुहोस्। सेतो चामल, मैदा, चिनी जस्ता चिजहरू कम गर्नुहोस्। यसले शरीरमा बोसो जम्मा हुन दिँदैन। 6. इन्टरमिटेन्ट फास्टिङ। छिटो तौल कम गर्ने उपायमध्ये फास्ट नतिजा आउने उपाय इन्टरमिटेन्ट फास्टिङ हो। इन्टरमिटेन्ट फास्टिङमा आफूलाई उपयुक्त हुने किसिमले 12 देखि 18 घण्टा खाली पेट बस्नुपर्छ। उक्त समयमा पानी बाहेक केही खानुहुन्न र बाँकी अन्य समयमा स्वस्थ र सन्तुलित डाइट खानुपर्छ। 7. राति चाँडै खाना खाने गर्नुहोस्। राति 7 बजे भित्र खाना खानुहोस्। रातिको समयमा मेटाबोलिजम स्लो हुनाले ढिलो खानाले शरीरमा बोसो जम्न सक्छ। 8. घरेलु मसला जस्तै हल्दी, जिरा, धनियाँ, मेथी आदि यी मसला दैनिक खाना पकाउँदा प्रयोग गर्न सकिन्छ। यसले पाचन सुधार्छ र शरीरको मेटाबोलिजम बढाउँछ। 9. कम्तीमा दैनिक 30 मिनट सक्रिय रहनुहोस्। हिँड्ने, सिँढी चढ्ने, सफा गर्ने, योग गर्ने, व्यायाम गर्ने आदि सबै तौल घटाउन उपयोगी छन्। 10. निद्रा र तनाव व्यवस्थापन गर्नुहोस्। 24 घण्टामा कम्तीमा 7 देखि 8 घण्टा सुत्नुपर्छ। तनाव घटाउन ध्यान वा गहिरो श्वास प्रश्वास अभ्यास गर्नुहोस्। यसले हर्मोन सन्तुलन मिलाउँछ र तौल कम गर्न सहयोग गर्छ। निष्कर्ष, वर्तमान समयमा नसर्ने रोगहरूको प्रमुख कारण मध्ये मोटोपना पनि एक हो। तसर्थ तौलको नियन्त्रण अपरिहार्य छ। यी उपायहरू खर्चिलो छैनन् तर प्रभावकारी छन्। एक महिना मात्र अपनाएर हेर्नुहोस्, पक्कै परिणाम देख्नुहुन्छ। आजको भिडियो तपाईलाई कस्तो लाग्यो? यदि यो भिडियो उपयोगी र जानकारीमूलक लाग्यो भने कृपया स्वास्थ्य सरोकार युट्युब च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। स्वस्थ जीवनका लागि सही जानकारी स्वास्थ्य सरोकार।